सम्पत्ति भनेको
संविधान सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
संविधान सभाको निर्वाचन नजिकिँदै जाँदा अझै पनि तराईमा विभिन्न समूहहरू आफ्नो माग पूरा गराउन आन्दोलन गरिरहेका छन्। सरकारले पुनः सङ्घर्षरत समूहहरूलाई वार्ताका लागि आह्वान गरेको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, तराईमा सङ्घर्षरत समूहहरू वार्तामा आउने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
उनीहरू अब वार्तामा त पक्कै नै आउनुपर्छ। वार्ता बाहेक अरू त भाइलेन्स मिन्सबाट त समस्या समाधान हुनै सक्दैन। सरकारले बोलाउनुपर्छ। अब यसमा सरकार अब कतिको सिन्सियर छ यसमा, त्यसमा पनि डिपेन्ड गर्छ। अब उनीहरू आउनै पर्ने हो।
खोइ अब विभिन्न पार्टीका छन्, कोही के भन्छन् कोही के भन्छन्, अब कोही ज्ञानीलाई राख्नु हुँदैन भन्छन्, अब खोइ कतिको आउँछन् त्यतिको सयकडा 50-55 जति आउलान् जस्तो लाग्छ। सबै त्यो सरकारको नियमै मात्रै बहुदली भन्छन्, त्यो कोही हुँदै हुँदैन भन्छन्, के यो माओवादीको हुँदैन भन्छन्। प्रचण्डले हिजो के अरे अस्ति आज बोलाएको छैन यहाँ यो के राष्ट्रपति चुनाव पहिला के भन्ने भनेर पत्रिका दिएछ, त्यो पनि खोइ के हो।
खै मेरो विचारमा त आउला जस्तो लाग्दैन। खालि सरकारले त निमन्त्रणा मात्र दिने, औपचारिक पत्र चाहिँ पठाएर भन्नु भएन, खालि मौखिक मात्र रेडियो टेलिभिजनमा वार्ता आऊ आऊ भन्ने, त्यो जस्तै बिहाको निम्त छ नि, निम्त चाहिँ नि दिन नजाने आऊ आऊ भनेर त्यसै गएर खान जानु त भएन। त्यसको लागि निम्त दिएर राम्रोसँग पहल गऱ्यो भने त आउन सक्छ, वार्तामा आउनुपर्छ उहाँहरू। अनि यो जसरी भए पनि हाम्रो 28 गतेको चुनाव चाहिँ सफल गर्नको लागि उहाँहरू पनि आएर चाहिँ नि राम्रोसँग सहमति भएर काम गर्नुपर्छ।
खासै त आउला जस्तो मलाई लाग्दैन। उनीहरूको अब के विचार र के विवेकले उनीहरूले गर्दैछ, उनीहरूको इच्छा पुरा नभएसम्म त के आउला र? उनीहरूलाई पनि त एउटा सान्त्वना दिनु पर्यो नि, केही दिन सकेको छैन सरकारले।
खै अब देशको यस्तो परिस्थिति छ जहाँ चाहिँ यस्तो चक्काजामहरू यस्तो गरिरहेका छन्, बन्द भइरहेको छ, तर तिनीहरूले खालि आउँछन् मात्र भन्छ। एक हिसाबले कस्तो के तिनीहरूको आफ्नै ऊ छ कि आफ्नै आफ्नै धारणा हुन्छ, आफ्नै मेलमिलाप छैन। खै मलाई यसको तिनीहरू आउँछन् भन्ने जस्तो लाग्दैन।